अब लास्ट क्लासमा हामी यो इकोनोमिक्स अफ पावर सिस्टम युटिलाइजेसनको हामी धेरै जसो टपिक सकाइसकेका छौँ। इनर्जी अडिटदेखि लिएर load side management, demand side management, त्यसपछि पावर फ्याक्टरको कुरा, त्यसपछि तपाईँको पावर फ्याक्टर कम्पन्सेसनको कुरा, अनि त्यसपछि गएर डिप्रिसिएसनको कुराहरू पनि सकाएर ट्यारिफ टाइप पनि सकाएर हामीलाई एउटा सानो टपिक बाँकी छ। त्यो टर्म्सहरू छ, टर्म्सहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो टर्म्स भनेको लोड फ्याक्टर, डिमान्ड फ्याक्टरको कुराहरू छ, अनि त्यो हामीले पढ्नुपर्ने हुन्छ। अब यो टपिकमा अब ल, अनि तपाईँहरूको एक्जामको लागि क्वेसन पाउनुभयो कि कसो? साथीहरूले कुनै अनम्युट गर्दा हुन्छ, अनम्युट गरेर बोल्दा हुन्छ।
हामीले भन्ने हो कि सन्धिले भन्नुहुन्छ कि सन्धिबाट सर हुनुहुन्छ होला नि।
ए त्यसो भए तपाईँले पाउनुहुन्छ आज भोलिमा। अब हुन्छ।
होइन, मैले त म सन्धिमा गएको थिएँ आज, पाएँ मैले त इक्जाम दिएर आएको।
ए हो र, दिनुभयो
अँ, दिएर आएँ, तर सबै दुईवटा क्वेसन मात्र लेखेर आएँ सर मैले त, जिकेआइक्यू गरेँ।
क्वेसन? केही छैन, त्यो सबैजना साथीहरूले एटेम्प गर्नु। त्यसपछि कुनै दिन थोरै समय निकालेर त्यसको पनि म उ गरिदिउँला। क्वेसन मैले नि बनाएर दिएको छु, अलि लेभलकै क्वेसन जस्तो छ, त्यस्तै त्यस्तै खालको एक्सपेक्ट
राम्रो रहेछ क्वेसन त, एकदम राम्रो लाग्यो सर, फ्री राइटिङ टाइपको क्वेसनहरू दिनुभएको रहेछ।
तपाईँहरू त्यस्तै खालको क्वेसन एक्सपेक्ट गर्नु फाइनलमा, होइन?
हजुर सर।
फाइनलमा अहिलेको मार्कभन्दा भनौँ न त्यस्तो धेरै क्वेसनको प्याटर्न फरक पर्ने छैन, बरु योभन्दा अलिक सजिलो हुनसक्छ, होइन?
हजुर।
अब विषयवस्तुलाई सकेसम्म टच नै गरेर म गरेको छु, आउट अफ कन्टेक्स्ट केही छैन त्यसमा। तैपनि साना
राम्रो राम्रो लाग्यो, दुईवटा क्वेसन लेखेर आएँ। ऐन कानुनको त्यही वान।
उसमा पनि तपाईँको ठ्याक्कै जुन साथीहरूले भनिराख्नु भएको थियो नि कि फर्स्ट पेपरको जुन संस्थागत पार्ट हुन्छ रिटेन, होइन, त्यसमा कति साथीहरूले समस्या देखायो कि यस्तो सोध्दैन, त्यस्तो सोध्छ, यस्तो सोध्छ भनेर।
हजुर हजुर।
ठ्याक्कै क्वेसन त्यस्तै राखेको छु, तर पढेकै कुराहरूबाट रिलेट हुन्छ है।
हजुर।
सबै साथीहरूले त्यो मस्ट एटेन्ड गर्नु होला त्यो एक्जाम, होइन? कमसेकम त्यो क्वेसनहरू पनि हुन्छ। हस्, ल अब हामी अगाडि बढौँ। अब लोड कर्भ भनेको के हो कि यो लोड र टाइमको बिचको ग्राफ हो एउटा, भनौँ न टाइमसँग लोड कसरी भ्यारी हुन्छ त्यसको ग्राफ भनेको लोड कर्भ हो। अब लोड कर्भ मन्थली नै हुनसक्छ, डेली नै हुनसक्छ, विकली नै हुनसक्छ, इयरली नै हुनसक्छ। जस्तो तपाईँ के कसरी हेरिराख्नु भएको छ, जस्तो एक दिनमा लोडको भेरिएसन तपाईँ हेरिराख्नु भएको छ भने त्यो डेली कर्भ बन्न मिल्यो। मन्थली कर्भ भनेको एक मन्थमा के कस्तो लोड भ्यारी भइरहेछ त्यो हेर्न खोजिराख्नु भएको छ भने त्यो के भयो भने त्यो मन्थली कर्भ हो। त्यसै गरी इयरली कर्भ हुन्छ। अब यो कर्भ के को लागि इम्पोर्टेन्ट हो भने भोलि पर्सि लोड फोरकास्टिङ गर्नको लागि, जस्तो आजको रिक्वायरमेन्ट यति हो भने भोलि कति चाहिएला त्यो कुरा गर्न जान्नको लागि यो इम्पोर्टेन्ट भयो, होइन? अर्को पिक लोड कति बेला हुन्छ, हाम्रो इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्नुपर्ने हुन्छ, केही policy load side management, demand side load management, demand management केही कुरा गर्नुपर्ने छ, त्यो सबै पनि लोड कर्भबाट नै थाहा हुन्छ। त्यसै गरी लोड कर्भको टोटल इन्टिग्रेसन एरिया तपाईँ इन्टिग्रेसन गर्नुभयो, टोटल एरिया निकाल्नुभयो भने त्यसले त्यो पर्टिकुलर टाइम पिरियडमा के कति युनिट खर्च भयो त्यो डाटा पनि कसले दिन्छ भने लोड कर्भले दिन्छ। ल अब लोड कर्भ तपाईँ यता हेर्न सकिराख्नु भयो होला। यसमा जेनरली समय यो डेली कर्भलाई भन्न सकियो, 12 बजीदेखि लिएर अर्को 12 बजीसम्मको यो छ। यो भनेको अब त्यो लोड कसरी कसरी तपाईँको राइज भयो फल भयो त्यो कुराहरू देखाउँछ। यसमा अब धेरै भन्नुपर्ने कुरा छैन। जस्तो तपाईँ यसो एनालाइज गर्न सक्नुहुन्छ भने पिक लोड 6 बजे बेलुकातिर पिएम भन्ने बेलुकातिर एटेन्ड भइरहेछ भने सबभन्दा थोरै लोड तपाईँको यो राति 9 बजेदेखि लिएर दिनको भनौँ न 6 बजेसम्म यस्तो भइरहेछ। यो अब फरक पर्न सक्छ के अनुसार भन्ने जियोग्राफिकल रिजन अनुसार, त्यसपछि तपाईँको स्पेसिफिक टाइम अनुसार, जस्तो कुनै होलिडे भयो भने त्यति बेला फरक हुनसक्छ। त्यसै गरी कन्ट्री वाइज यो फरक हुनसक्छ, सम रिजन वाइज यो फरक हुनसक्छ। त्यो भएर एउटा पर्टिकुलर लोड ग्राफ, लोड भनौँ लोड कर्भ मैले लिएर तपाईँले बुझाएको छु। अब यसमा the type of a load curve useful in predicting the annual requirement of energy and capacity of the power plant. अब एनुअल रिक्वायरमेन्टको प्रेडिक्सनको लागि भयो। अनि त्यसपछि when planning a power plant the two basic parameter decided. अब जसमा के के प्यारामिटर हुन्छ भने total output power to be install अनि त्यसपछि साइज अफ जेनेरेटिङ। अब टोटल आउटपुट पावर तपाईँले कति चाहियो होइन, त्यो कुरा पनि डिसाइड गर्छ यसले होइन, लोड कर्भले। अब मानौँ लोड कर्भ तपाईँले ड्र गर्नुभयो होइन, त्यति बेला अब तपाईँले इन्स्टल क्यापासिटी जे जति छ त्योभन्दा बढी लोडको डिमान्ड रिक्वायरमेन्ट भयो। ल अहिले छाक टार्नको लागि तपाईँ इन्डियाबाट बाई गर्नुभयो, अनि त्यसपछि भोलि पछि त त्यतिको त भनौँ न त्यतिको इन्फ्रास्ट्रक्चर तपाईँले बिल्ड, हामीले बिल्ड गर्नुपर्ने हुन्छ, या भनौँ कति खेर गयो भने त्यही अनुसार डिमान्ड साइडतिर केही पोलिसी ल्याऊँ कि अझै लोडहरू युटिलाइज होस्, या भनौँ अब साइज अफ जेनेरेटिङ युनिटको कुरा छ। अब यो कसरी डिसाइड हुन्छ भने जस्तो अब मानौँ कि तपाईँसँग 1000 मेगावाटको लोडको रिक्वायरमेन्ट छ है, लोड कर्भले देखायो भने अब कस्तो युनिट राख्ने त या कसरी भ्यारी भइरहेछ त्यो कुराले के जनाउँछ भने कसरी तपाईँ जस्तो यहाँ हेर्नु त, ठ्याक्क मैले के भन्न खोजिरहेको छु भने युनिटको कुरा छ भने मानौँ कि यो लाइन मैले 500, 1000, 1500, 2000, 500 युनिट, 1000 युनिट, अब 1500, सरी 1500 मेगावाट, 2000 मेगावाट। अनि म एउटा अझै सानो लोड कर्भ बनाएँ होइन, यो लगभग यस्तो छ है, त्यो धेरै भ्यारी गरिरहेको छैन। अर्को यो छ, यो भनेको 1000 मेगावाट। अब यो अलिकति फ्ल्याट जस्तो देखियो। अब यहाँ यस्तो टाइपको लोड कर्भमा तपाईँले के राख्न सक्नुहुन्छ भने लार्ज जेनेरेटिङ युनिट है, लार्ज जेनेरेटिङ युनिट राख्न सक्नुहुन्छ। तर लार्ज जेनेरेटिङ युनिट अनि राख्न सक्नुहुन्छ किनकि एउटा 1000 मेगावाटको मात्रै एउटा युनिट राख्नुभयो भने त्यो के गर्छ, त्यसले लोड लगभग लगभग धानिदिन्छ। तर त्यहाँ यसो तपाईँ भन्नुहुन्छ म 1000 हजारको दुईटा राख्छु भने त्यो पनि धेरै लोड धान्न सक्दैन। यस्तो खालको लोडको लागि जुन धेरै भ्यारी भइरहेछ त्यहाँ कस्तो खालको इक्विपमेन्ट भनौँ न, कस्तो खालको जेनेरेटिङ युनिट चाहियो भने नम्बर चाहिँ मोर चाहियो, more number of generating unit चाहियो, अनि त्यसको क्यापासिटी चाहिँ लो चाहियो भन्ने यो कुरा एक त पावर प्लानिङको लागि इम्पोर्टेन्ट हुन्छ। अर्को कति भनौँ जेनेरेटिङ युनिट हामी कस्तो खालको राखौँ, लार्ज क्यापासिटीको लेस नम्बर कि लो क्यापासिटीको मोर नम्बर, यो कुरा पनि डिसाइड गर्छ। अब म किन जोडेँ भने मैले एक्जाम दिएको बेला ठ्याक्कै सोधेको क्वेसन चाहिँ के थियो भने जेनेरेटिङ युनिट कसरी भनौँ न जेनेरेटिङ युनिट हामी कसरी सिलेक्ट गर्छौँ भनेर, यो दुईटा कुरा हामीलाई भनौँ न योबाट लोड कर्भबाट थाहा हुन्छ। अर्को कुरा के छ भने अब टोटल इन्स्टल क्यापासिटी तपाईँले कसरी डिमान्ड, अब इन्स्टल क्यापासिटी के कति राख्नु छ भने कसरी डिसाइड हुन्छ त भने डिमान्ड केडब्लु म्याक्स के कति छ, त्यसपछि ग्रोथ कस्तो छ, रिजर्भ कति छ। जस्तो अब कस्तो हुन्छ भने मानौँ कि आजको डिमान्ड तपाईँको 500 1500 मेगावाट छ है, सरी 3000 मेगावाट नै भनौँ, 3000 मेगावाट छ। अनि अहिलेको लागि एकदम मजाले पुगिरहेछ। अहिलेको लागि तपाईँको 250 जति, 2800 मेगावाट जति लोडको म्याक्सिमम डिमान्ड आइरहेछ भने अहिले एकदम मजाले पुगिरहेछ। तर ग्रोथ पनि हामीले हेर्नुपर्ने हुन्छ, के कस्तो ग्रोथ भइरहेछ पावर सेक्टरमा। त्यही अनुसार भोलिका दिनमा त 3000 त पक्कै धान्दैन, त्यसको लागि फेरि 5000 चाहियो है। मानव त्यो ग्रोथ अनुसार यदि 5000 चाहियो भने त्यतिको डेभलपमेन्ट गर्नु पर्यो। अर्को रिजर्भ क्यापेसिटीको कुरा छ। अब जस्तो के कुरा छ भने अब हामीसँग 3000 मेगावाटको रिक्वायरमेन्ट छ अनि युनिट पनि इन्स्टल क्यापेसिटी पनि 3000 मेगावाट छ भने यो ठिक होइन। किन ठिक होइन भने एउटा युनिट पनि मेन्टेनेन्समा जान्छ भने केही लोडलाई हामीले सर्ट गर्नु पर्यो, सेट गर्नु पर्यो के को बेला, पिक लोडको बेला। अब पिक लोड म्याक्सिमम डिमान्ड भनेको 3000 मेगावाट भयो, हामीसँग इन्स्टल क्यापेसिटी पनि 3000 मेगावाट छ भने यसले यो भनेको राम्रो होइन। यहाँ रिजर्भ जुन कुरा पनि रिजर्भ एउटा फ्याक्टर हुन्छ, रिजर्भ भनेको जिरो भयो। अब यसले के हुन्छ भने यसले अब केही मेन्टेनेन्सको समस्या, केही समस्या आयो युनिटमा, अब मेसिन हो पक्कै पनि समस्या आउँछ भने त्यति बेला त्यो बराबरको त्यो भनौँ न एउटा युनिटमा समस्या आयो जो 100 मेगावाटको छ भने 100 मेगावाट यसले लोड धान्न सक्दैन, अब 2900 मेगावाट मात्रै लोड यसले दिन्छ। त्यो भएर तपाईँको रिजर्भ क्यापेसिटीको पनि एउटा कुरा छ, एउटा टर्म छ, त्यो पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। अब रिजर्भ एउटा फेरि राम्रो कुरा के छ भने कि हाम्रो ग्रिड इन्टरकनेक्टेड छ। अब त्यो भएर अब रिजर्भ क्यापेसिटीको धेरै समस्या हुँदैन, किनकि तपाईँको ग्रिड इन्टरकनेक्सनकै मेन अब्जेक्टिभ चाहिँ के हुन्छ भने अप्टिमम रिसोर्स युटिलाइजेसन है। त्यो भएर तपाईँले ल 200, 2000 1000 जति मेगावाट छुट्टै हाइड्रो पावर बनाएर त्यसरी स्टल राख्नुहुन्छ कि मात्रै रिजर्भको लागि कि केही समस्या आउँछ भने त्यो चलाउँछु भन्ने, त्योभन्दा राम्रो ग्रिड अलरेडी हाम्रो इन्टरकनेक्टेड छ, अब जे जति 3000 हाम्रो रिक्वायरमेन्ट छ, 3000को हाम्रो इन्स्टल क्यापासिटी छ अनि ग्रिड इन्टरकनेक्टेड छ भने त्यो केही रिजर्भको समस्या पर्दैन। हामीलाई डिफिसिट भएको बेला हामी अलरेडी बाई गरिहाल्छौँ या अब हामी भनौँ न पावर पर्चेस गरिहाल्छौँ या पावर इम्पोर्ट गरिहाल्छौँ। त्यो भएर त्यति बेला चाहिँ रिजर्भको त्यस्तो खाँचो पर्दैन। तर तैपनि इन्स्टल क्यापासिटी अब भनौँ न आफै सिक्योर हुनलाई, इनर्जीमा हामी सिक्योर हुनको लागि रिजर्भ क्यापासिटी चाहिँ आवश्यक छ भने त्यो कुरा पनि ख्याल राख्नुपर्ने हुन्छ। अब साइज अफ हेर्नुहोस्, अब the size of the generating unit will depend upon, यो सोधेकै क्वेसन हो है, 10 मार्क्समा हो, सोधेको क्वेसन हो, त्यो भएर म यहाँ राखिदिएँ तपाईँहरूलाई, यो एकचोटि सोधेको क्वेसन। त्यो भएर तपाईँ सबै कुरा बुझ्न खोज्नुहोस् सकेसम्म। अब सोध्न त सबै त्यत्तिकै इम्पोर्टेन्ट, तर यो सोधेको क्वेसन हो। अब मैले पढ्दाखेरि मलाई यसको बारेमा केही जानकारी थिएन, मैले क्वेसनै हेरेको थिएन। अब म एक्ज्याक्ट एन्सर भन्दा पनि धेरै कुरा लेख्न लेखेँ, जस्तो म अब ट्रान्सपोर्टेसनको कुरा जोडेँ कि जहाँ ट्रान्सपोर्टेसन के के कुरामा असर पर्छ भनेर अब लेख्न मलाई भनेको थियो। क्वेसन पनि यतिकै थियो कि the size of generating unit will depend upon which factor. अब त्यसमा त्यही ठुलो युनिट राख्नुहुन्छ कि सानो युनिट राख्नुहुन्छ होइन, एउटा ल पावर यतिको चाहियो त्यो फिक्स छ भने सानो युनिट राख्नुहोस्, मोर नम्बर अफ भनौँ न लेस क्यापासिटीको धेरै युनिट या हाई क्यापासिटीको small less number of unit. जस्तो 1000 मेगावाट हामीलाई चाहिएको छ भने 500 किलोवाट 500 मेगावाटको दुईवटा युनिट राख्नुहोस्, चाहे 100 मेगावाटको 10वटा युनिट राख्नुहोस्। अब त्यो हामी कसरी राख्छौँ, के के कुरामा भर पर्छ त भन्ने कुरा छ क्या। अब मैले लेख्नु पर्दा मलाई यो केही जानकारी थिएन, म अब धेरै कुराहरू अझै रिलेट गरेको थिएँ कि लोड कर्भ कस्तो छ, एक दुईवटा कुरा म्याच पनि गर्यो। अर्को म के सिली सिली पोइन्टहरू लेखेको थिएँ, ल ट्रान्सपोर्टेसन फेसिलिटी कस्तो छ, त्यहाँ राम्रो रोडको एक्सेस छैन भने हामी ठुलो युनिटहरू राख्न सक्दैनौँ होइन। त्यसपछि अरू कुरा मैले राखेको थिएँ ट्रान्समिसन लाइनको त धेरै टाइम एक्सेस थियो, आधी घन्टा जति टाइम थियो, बाँकी सब लेखेर भ्याइसकेको थिएँ, नआउने क्वेसन यही थियो भन्ने म जोस् यसलाई छोड्न चाहिँ छोडेन, तर त्यो कुराहरू यसो मिलाएर लेखेँ भन्ने तपाईँहरूले के भनिरहेको छु, नआएको क्वेसन पनि सकेसम्म नछोडेर आउनुहोस्, केही सोच्नुहोस्, केही पक्कै आउँछ। हामी धेरै कुरा त्यो क्वेसन नजाने पनि त्यसको पेरिफेरीको धेरै कुराहरू हामी अलरेडी पढिसकेको हुन्छौँ पछि पछिसम्म एक्जामको बेलासम्म। त्यो भएर ल अब रियलमा जेनेरेटिङ युनिट केमा भर पर्छ भन्ने सबभन्दा पहिला लोड कर्भ है ड्युरिङ 24 our. अब अघि नै लोड कर्भ पढाउँदा पनि मैले भने कि 24 आवरमा लोड कर्भ कसरी भ्यारी हुन्छ। जस्तो धेरै फ्लक्चुएसन छ तपाईँको लोड कर्भमा भने कस्तो युनिट राख्नु पर्यो, less large number of unit having less capacity. जस्तो धेरै फ्लक्चुएसन छ तपाईँको लोडमा भन्ने त्यस्तो खाले राख्नुहोस्। अब धेरै एकदम कम फ्लक्चुएसन छ है, मानौँ कि अब भनौँ न लोड त पुरै कन्ट्री पनि हुनसक्छ, एउटा इन्डस्ट्री पनि हुनसक्छ। अब एउटा 1 मेगावाटको इन्डस्ट्री छ, त्यो 1 मेगावाट नै चलाउँछ भन्ने त्यहाँ तपाईँको 100 किलोवाटको 10वटा युनिट किन राख्नु पर्यो, 1 मेगावाटको एउटा युनिट राखिदिनु सकिहाल्यो। तर अब कन्ट्रीको रूपमा हेर्दाखेरि त्यहाँको लोड कर्भ हेर्नुहोस् कसरी भ्यारी भइरहेछ। अब धेरै भ्यारी भइरहेछ भने त्यति बेला के गर्नु पर्यो भने त्यति बेला large number of unit having less installed capacity त्यस्तो राख्नु पर्यो। अर्को कुरा छ total capacity of unit connected to the electrical grid. अब अर्को कुरा छ कि टोटल क्यापासिटी कतिको क्यापासिटी हाम्रो ग्रिडमा कनेक्टेड छ भन्नुको मिनिङ कि इन्स्टल्ड क्यापासिटी होइन, अहिलेको एक्जिस्टिङ क्यापासिटी के कस्तो छ त्यो कुराले पनि युनिट सिलेक्सनमा तपाईँको भर पर्छ। जस्तो मानौँ अहिले हाम्रो 3000 मेगावाट छ है भन्ने यस्तो सानो सानो युनिटहरू अलरेडी कनेक्टेड छ भन्ने हाम्रो परिवेशमा के हुन्छ। जस्तो अब इन्डियाकैमा एउटा कुरा गर्छु, इन्डियाको गिगावाटमा गिगा हाम्रो मेगावाटमा लोड छ, इन्डियाको गिगावाटमा लोड छ भन्ने इन्डियामा अब 100 मेगावाटको या भनौँ न 100 मेगावाटको 200 मेगावाटको एउटै युनिट राखिदियो भने त्यहाँ केही त्यस्तो फरक पर्दैन, त्यो युनिट पनि त्यो राष्ट्रिय प्रसारण लाइनमा जान्छ अनि युनिट कतै न कतै खपत भइहाल्छ, त्यसपछि भेरिएसन पनि कम छ भने त्यहाँ समस्या हुँदैन।
यो पान कहाँ हेऱ्यो?
तर हाम्रो इन्स्टल क्यापासिटी नै तपाईँको 3000 जतिको पेरिफेरीमा छ, अनि त्यस्तो भएर हामीले ठुलो ठुलो युनिट एकैचोटि राख्न सक्दैनौँ।
15।
हाम्रो सकेसम्म त्यही भनौँ न तपाईँको यो पनि हाम्रो कनेक्टेड लोड हेरेर लार्ज नम्बर लेस क्यापेसिटीको युनिट सजेस्ट गर्नु यो हामी राख्छु।
अरू त खाने एकछिनमा।
अनि यो कुराले पनि तपाईँको जेनेरेटिङ युनिट भनौँ न size of generating unit decide गर्छ। अर्को minimum start and shut down period of the unit। अब यो कस्तो छ भने तपाईँको टाइम कति लाग्छ अरे त्यसलाई सर्ट अप गर्न, सट डाउन गर्न। यो खासमा पिक लोडको बेला कसरी तपाईँले लोड धान्न भनौँ न लोड पिक लोडको बेला तपाईँले लोड कसरी सम्बोधन गर्नुहुन्छ, लोड कसरी एड्रेस गर्नुहुन्छ त्यो कुराहरू देखाउँछ। जस्तो अब स्टार्टअप सटडाउन पिरियड धेरै लिन्छ भने कुनै युनिटले होइन भने धेरै लिन्छ भने तपाईँ ठुलो युनिट राख्नुहोस्। अब कुनै सानो युनिटको छ हेर्नुहोस्, सानो युनिट नै स्टार्टअप सटडाउन पिरियड धेरै लियो भने त्यसको त अर्थै भएन, किनकि सकेसम्म त्यस्तो त्यस्तो युनिट हामी पिक लोडको बेला प्रयोग गर्छु अनि त्यो पनि धेरै टाइम लिन्छ भने सकेसम्म त्यसलाई हामी बेस लोडमै राखौँ, ठुलो युनिटमै राखौँ, ठुलो क्यापेसिटीकै राखौँ, लेस नम्बर अफ युनिट राखौँ। तर थोरै लिन्छ भने स्टार्टअप टाइम सटडाउन टाइम थोरै लिन्छ भने त्यसलाई सकेसम्म हामी स्मल युनिट राख्दा पनि भयो पिक लोडको बेला। त्यो अर्को मेन्टेनेन्स प्रोग्राम प्लान कस्तो कस्तो तपाईँले मेन्टेनेन्सको प्रोग्राम कसरी राख्नु भएको छ होइन, कुन कति बेला मेन्टेनेन्स गर्नुहुन्छ, अब त्यति बेला पनि ठ्याक्कै जे जति लोड कर्भ अनुसारको लोड म्याच गर्नु पर्यो। अर्को प्लान्ट एफिसियन्सी, त्यसपछि साइज अफ युनिट, त्यसै गरी तपाईँको price and space demand for KVA and size of unit। त्यो कुराले पनि साइज अफ युनिटले पनि के गर्छ भने जेनेरेटिङ युनिट कति राख्नु नराख्ने त्यो कुराहरू डिसाइड गर्छ। अर्को प्राइस स्पेसको कुरा। अब अर्को टर्मिनोलोजीहरू छ, त्यो तपाईँ अलरेडी पढेको छ, तैपनि म यसो भनेर जान्छु। अब एभरेज लोड भनेको के हो भने जुन त्यो टोटल कर्भलाई हामी टाइमसँग डिभाइड गर्छु अनि एभरेजिङ गर्छु भने त्यो एभरेज लोड हो। मैले एउटा मोटामोटी बुझाउनु पर्दा यो 12 घन्टाको लागि तपाईँको मान्नु 12 आवरको लागि यो 6 मेगावाट छ, अर्को 12 आवरको लागि यो 8 मेगावाट छ भने 8 मेगावाट छ भने एभरेज ठ्याक्कै तपाईँको 7 मेगावाट भयो, किनकि 8 अनि 6 14 भयो, अनि 14 डिभाइड बाई ठ्याक्कै 2 गर्दा पनि हुन्छ। न त यसलाई कसरी गरिन्छ भने 8 into 12 plus 6 into 12 अनि डिभाइड बाई 12 12 24, यो पनि तपाईँको कति आउँछ भने 7 मेगावाट आउँछ। अनि त्यसरी एभरेज लोड निकालिन्छ। अर्को तपाईँको ठ्याक्कै यो कर्भ छ भने कर्भ अन्डरको टोटल एरिया अनि त्यसलाई यो जे जति बेसमा टाइम छ त्यसले डिभाइड गर्नुहोस्, ल 12 our छ भने 12 आवरले डिभाइड गर्नुहोस्, जे आउँछ भने त्यो एभरेज लोड भयो। एभरेज लोड भन्नाले कि जे जति युनिट खर्च गरियो होइन, एक भनौँ न एक त्यो स्पेसिफाइड टाइम पिरियडमा जे जति युनिट खर्च गरियो त्यसलाई समान रूपले हामी दिनमा खर्च गर्छु भने त्यो टोटल कति पर्टिकुलर भनौँ कुनै टाइममा कति मेगावाट त्यसले जनाउँछ। या भन्नु एकचोटि अझै मैले रिपिट गरेँ कि जे जति युनिट खर्च भयो या जे जति लोडहरू भ्यारी भयो त्यसलाई हामी समान रूपले यदि खर्च गराउन चाहन्छु भने होइन, फिक्स जुन एउटा पर्टिकुलर हामी सेट गरेर कि यति नै 24 घन्टासम्म खर्च होस् समान रूपले भन्ने, त्यो समान रूपले खर्च हुने खर्च हुने क्यापासिटीको कति मेगावाट हुन्छ त्यो भनेको तपाईँको एभरेज लोड भयो। त्यो मोटामोटी भन्नुको मिनिङ के हो भने टोटल तपाईँको युनिट लिनुहोस् अनि त्यसलाई डिभाइड बाई जे जति टाइमको 12 आवर राख्नु भएको छ भने 12 आवरले 24 आवर तपाईँ टाइममा के कति युनिट लिनुभएको छ, डेली कर्भ छ भने 24 आवरले, या मन्थली छ भने तपाईँको मन्थली छ भने 30 इन्टु 24, अनि त्यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने एभरेज लोड लिन सक्नुहुन्छ। एभरेज लोड मोटामोटी भन्नुपर्दा त्यो कर्भको एभरेजिङ हो है। अर्को अब टर्म आउँछ क्यापासिटी फ्याक्टर। अब क्यापासिटी फ्याक्टर भनेको एभरेज लोड अनि त्यसकै रेटेड क्यापासिटी अफ प्लान्ट है। अब एभरेज लोड भन्नाले के बुझिन्छ भने total kilowatt hour generated in the year अनि divide by installed kilowatt into 24 into 365। अब यो तपाईँको क्यापासिटी फ्याक्टर भयो अर प्लान्ट फ्याक्टरलाई पनि भन्न सकियो। यो खासमा युनिटको कुरा गर्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि वर्षमा कति युनिट जेनेरेट भयो अनि कति युनिट जेनेरेट गर्न सकिन्थ्यो। एउटा अझै टर्म आउँछ त्यहाँ तपाईँ कन्फ्युज भइहाल्नुहुन्छ, क्यापासिटी फ्याक्टर जस्तै एउटा टर्म हो। अब त्यो भनेको लोडको कुरा गर्छ है। यो भनेको क्यापासिटी फ्याक्टर चाहे plant factor, plant use factor आउँछ है। त्यो फेरि कन्फ्युज भइहाल्नुहुन्छ। प्लान्ट फ्याक्टर के को कुरा गर्छ भने युनिटको कुरा गर्छ कि एउटा हाइड्रो पावरमा या भनौँ न एउटा पावर प्लान्टमा एक वर्षमा कति युनिट जेनेरेट भयो अनि कति युनिट जेनेरेट गर्न सकिन्थ्यो, त्यति नै क्यापेसिटी फ्याक्टर। अर्को लोड फ्याक्टर छ। यो लोड फ्याक्टरले के जनाउँछ भने कि एभरेज लोड अनि divide by average load divide by maximum demand, यो कुरा चाहिँ लोड फ्याक्टरले देखाउँछ। अब यसमा एउटा इक्जाम्पल पनि छ, पिक लोड 100,000 मेगावाट छ होइन, अनि त्यसपछि its annual load is 350 megawatt, the load factor will be 0.35। किनकि यसो दुईटा कुरा हुन्छ यहाँ, एउटा डिमान्ड फ्याक्टर अर्को लोड फ्याक्टर है। अब डिमान्ड फ्याक्टर के हो भने डिमान्ड फ्याक्टर भनेको maximum demand divide by connected load. जस्तो भनौँ न म्याक्सिमम डिमान्ड हाम्रो 1700 मेगावाट छ, तर देशभरिको कनेक्टेड लोड त 1700 अब एकैचोटि चलाउँदैन। मानौँ कि देशमा जे जति लोड छ होइन, त्यो 5000 मेगावाटको लोड हो, अब त्यो एकैचोटि चलाउँदैन, किनकि अब तपाईँ घरमा यसै बुझ्नु, फ्यान छ, पङ्खा छ, बत्ती छ, कुलर छ, हिटर छ, मोटर छ, जे जति छ त्यो कनेक्टेड लोड भयो। तर चल्ने कुरा नचल्ने कुरा फरक भयो, त जे जति छ त्यो कनेक्टेड लोड भयो। अब कुनै पर्टिकुलर टाइममा देशभरिमा केही लोड चल्छ है, मानौँ कि यो एउटा टाइम लाग्यो, यो 6 बजीदेखि बेलुकाको 6 बजीसम्म अब सबैले यसरी लोड चलायो है, कुनै कुनै अब एकैचोटि सबै लोड त चलाउँदैन। अब मानौँ कि बेलुका 6 बजेतिर के भयो भने 6 बजीतिर 1700 मेगावाटको लोड चल्यो है 6 बजीतिर भने यो भयो तपाईँको म्याक्सिमम डिमान्ड 1700 मेगावाट, अनि कनेक्टेड लोड भनेको 5000 मेगावाट। त्यो भनेको तपाईँको घरमा के कति लोडहरू कनेक्टेड छ, अब त्यो चल्छ चल्दैन त्यो मतलब छैन, तर जे जति कनेक्टेड भयो त्यो भनेको तपाईँको, अनि यसको रेसियो भनेको डिमान्ड फ्याक्टर भयो। अनि लोड फ्याक्टर के भयो भने एभरेज लोड अनि डिभाइड बाई म्याक्सिमम डिमान्ड। अब यस ल अब लोड फ्याक्टर भनेको के हो कि तपाईँको एभरेज लोड अनि divide by maximum, average load अनि डिभाइड बाई म्याक्सिमम डिमान्ड भनेको लोड फ्याक्टर भयो। अब अर्को कुरा डिमान्ड फ्याक्टरले के देखाउँछ भने डिमान्ड फ्याक्टरले तपाईँलाई भोलि पर्सि आफ्नो इन्फ्रास्ट्रक्चर जेनेरेसनतिर कति बढाउनु पर्छ त्यो कुरा डिमान्ड फ्याक्टरले देखाउँछ। जस्तो अहिलेको डिमान्ड फ्याक्टर भनेको 0.9 हो भने तपाईँको इन्स्टल्ड क्यापेसिटीको 90% यसो भनौँ जे जति लोड कनेक्टेड छ होइन, यसको 90% लोड युटिलाइज भइरहेछ भने भोलि पर्सि अब तपाईँको उता यसो भनौँ कि जेनेरेसन फिक्स रह्यो भने, एउटा पर्टिकुलर जेनेरेसन फिक्स रह्यो भने के हुन्छ कि तपाईँले त्यो लोड फ्याक्टर जेनरली भनेको maximum demand divide by connected load हो है। अब म्याक्सिमम डिमान्ड जत्तिकै बढ्दै गयो होइन, म्याक्सिमम डिमान्ड जति बढ्दै गयो त्यति तपाईँको लोड फ्याक्टर डिमान्ड फ्याक्टर कम हुँदै डिमान्ड फ्याक्टर चाहिँ बढ्दै जान्छ। डिमान्ड फ्याक्टर बढ्मा तपाईँको 1 हुन सक्छ, किनकि कनेक्टेड लोडभन्दा डिमान्ड फ्याक्टर बढ्न सक्दैन। अर्को कुरा के छ भने लोड फ्याक्टरको कुरा छ भने load factor average load divide by maximum demand हो। अब लोड फ्याक्टरले के कुरा सकेसम्म हामी के चाहन्छौँ भने कुनै पनि युटिलिटीले के चाहन्छ भने लोड फ्याक्टर सकेसम्म फ्ल्याट हुनु पर्यो। अब किन फ्ल्याट हुनु पर्यो भने जसरी लोड फ्याक्टर फ्ल्याट हुन्छ त्यसरी जे जति म्याक्सिमम डिमान्ड छ होइन, जस्तो म्याक्सिमम डिमान्ड पर्टिकुलर समयमा 2000 मेगावाट छ, फेरि पछि गएर घटिरहेछ बढिरहेछ, त्यो हुनु भनेको अलिकति युटिलिटीको हिसाबले तपाईँले सोच्दाखेरि के हुन्छ भने युटिलिटीलाई त्यो फाइदाको कुरा एकदमै छैन। युटिलिटीलाई कति बेला फाइदा हुन्छ भने कि लोड कर्भ तपाईँको यसरी फ्ल्याट होस् त्यति बेला युटिलिटीको एकदम फाइदा हुन्छ। किनकि हेर्नुहोस् त यो भनेको 1000 मेगावाट भयो, अब यो 1000 मेगावाट सधैँ लिइरह्यो भने अनि राम्रो युनिट जेनेरेट युनिट सेल गर्न सक्छु। तर त्यही कुनै बेला भनौँ न कुनै बेला 2000 लिने 2000 मेगावाट अनि कुनै बेला एकदम घटेर तपाईँको 200 मेगावाटतिर आइहाल्ने, त्यो भनेको एकदम नराम्रो हो।
अब यति बेला के हुन्छ भने कुनै पनि युटिलिटीले आफ्नो इन्फ्रास्ट्रक्चरहरू राखेको हुन्छ। जस्तो कुनै पनि तपाईँले घरमा बत्ती बाल्नको लागि ट्रान्समिसन लाइन जेनेरेसनदेखि लिएर दुनियाँको पोलहरू गाडेर तपाईँको डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू राखेर अनि बल्ल घरमा बत्ती पुर्याएको हुन्छ। अब यति बेला तपाईँले होइन यो ठाउँमा राम्रो युटिलाइज भएन, 2000 मेगावाट एकै बेला कुनै बेला 2000 मेगावाट डिमान्ड र अर्को बेला 300 मेगावाट मात्रै डिमान्ड गर्यो भने यति बेला तपाईँको लोड एकदम भेरिएसन भयो, त्यति बेला लोड फ्याक्टर भनेको एकदम कम हुन जान्छ। जब कि यदि लोड कर्भ एकदम फ्ल्याट भयो भने त्यति बेला लोड फ्याक्टर एकदम म्याक्सिमम हुन जान्छ। भने सकेसम्म यस्तो लोड फ्याक्टर बनाउने कोसिस गर्छ। हामी लोड म्यानेजमेन्ट र डिमान्ड म्यानेजमेन्टमा पनि त्यही कुरा पढेको, के कुरा पढेको भने सकेसम्म लोड फ्याक्टर फ्ल्याट गर्नलाई युटिलिटीले पनि धेरै कदमहरू चाल्छ। अनि यो हुनुको मिनिङ तपाईँको लोड फ्याक्टर कम हुनुको मिनिङ जस्तो युनिटको प्राइस पर युनिट जुन तपाईँहरूले पे गर्नुहुन्छ त्यो बढ्नु हो है, लोड फ्याक्टरको कम हुनुको मिनिङ। भने सकेसम्म लोड फ्याक्टर चाहिँ 1 त कहिले हुनै सक्दैन होइन, किनकि लोड फ्याक्टर तपाईँको लोड कर्भ कम्प्लिटली फ्ल्याट भनेको अलिकति इम्पोसिबल जस्तै हो। तैपनि सकेसम्म क्लोज टु 1 बनाउने चाहिँ एम हुन्छ युटिलिटीको। अनि त्यसमा किन क्लोज टु 1 बनाउने भनेर, किनकि जे जति खर्च गरे हुन्छ होइन त्यो एकदम कम्प्लिटली युटिलाइज हुन सक्दैन। तपाईँको लाइनदेखि लिएर अनि अरू पूर्वाधारहरू जस्तो भनौँ न ट्रान्समिसन लाइन या डिस्ट्रिब्युसन लाइनकै कुरा गरौँ, त्यति बेला जति बेला म्याक्सिमम डिमान्डको बेला जति युटिलाइज हुन्छ, हामी त म्याक्सिमम डिमान्ड यति छ भनेर बनाएको हुन्छौँ जुन पनि लाइन। जस्तो एउटा घरकै गाउँकै बारेमा सोचौँ कि भनेको त्यसको 100 केभिए म्याक्सिमम डिमान्ड हो भने 100 केभिएको हामी ट्रान्सफर्मर राखेको हुन्छौँ अनि 100 केभिएलाई 144 एम्पियर धान्ने गरी हामी तार राखेको हुन्छौँ। अब त्यति 100 केभिए त हरेक बेला नै 100 केभिए त्यो भनौँ न युज गरोस् भने कति राम्रो। तर त्यस्तो यदि ल एक टाइममा 100 केभिए गर्यो, ल भनौँ भोलिदेखि 150 केभिए नै गर्न थाल्यो भने हामी अर्को 150को ट्रान्सफर्मर राख्छु, कन्डक्टर अपग्रेड गर्छु। अनि त्यसपछि केही समयपछि उसले के गर्यो भने होइन एक पर्टिकुलर टाइम बेलुका 5 बजीतिर या 6 बजीतिर त्यसले 150 केभी युज गर्यो, अनि पछि पछि राति 3 बजे 4 बजीतिर केही 5 केभी र 6 केभी मात्रै युज भयो भने तपाईँको घाटा लाग्न जान्छ युटिलिटीको। कसरी घाटा लाग्छ, एक त इन्फ्रास्ट्रक्चरको कुरा हो, अर्को लसेसहरू बढ्न जान्छ। त्यो भएर त्यति बेला युनिटको प्राइस बढ्छ भने सकेसम्म युटिलिटीले नि के चाहन्छ भने फ्ल्याट बनाउन। अनि त्यही कन्सेप्ट अनुसार तपाईँको यो सबै डिमान्ड साइड म्यानेजमेन्ट र लोड म्यानेजमेन्ट सुरु भएको हो।
सर, डिमान्ड फ्याक्टरको बारेमा अलिकति सर अलिक कन्फ्युज भयो।
डिमान्ड फ्याक्टर भनेको तपाईँको maximum demand divide by connected load, त्यति नै हो।
इम्पोर्टेन्स चाहिँ के हो सर खासमा? त्यो हामीलाई किन यो खासमा डिमान्ड फ्याक्टर?
हजुर, डिमान्ड फ्याक्टरको यस्तो हो, त्यो एउटा रेसियो हो। त्यो रेसियोले के देखाउँछ भने के कतिको लोड युटिलाइज भइरहेछ है,
ओके।
कनेक्टेड लोड मध्ये के कति लोड युटिलाइज भइरहेछ। सकेसम्म demand factor close to 1 हुनु राम्रो होइन, तर त्यो किनकि अब हामी इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्छौँ भने कनेक्टेड लोडै हेरेर गर्छौँ। जस्तो तपाईँलाई या ठुलो टर्ममा हामी कुरा नगरौँ भने सानै टर्ममा कुरा गरौँ। मसँग यसो बुझ्नुहोस्, मसँग एउटा 50 केभिएको ट्रान्सफर्मर छ होइन, भोलि तपाईँ लोड माग्न आउनुभयो 50 केभिए है, या भनौँ मसँग एउटा 50 केभिएको ट्रान्सफर्मर छ, भोलि तपाईँ 100 केभिए लोड माग्न आउनुभयो, अनि त्यो 100 केभिए त तपाईँको डिमान्ड कनेक्टेड लोड हेरेर होला नि। तपाईँसँग भनौँ कि 80 केभिए जतिको मोटर होला, 20 केभिए जतिको एसी होला, अनि त्यसरी क्यालकुलेट गरेर तपाईँले के कति माग्नुभयो भने 100 केभिए माग्नुभयो। अब त्यसको लागि मैले 50को ट्रान्सफर्मर अपग्रेड गरेर 100 केभिए राखेँ है, यसो गरेँ नि मैले अब उता जेनेरेसनतिर तपाईँ रिलेट गर्न सक्नुहुन्छ कि कनेक्टेड लोड तपाईँको धेरै हो भने सरकारले खर्च गर्यो या प्राधिकरणले खर्च गरेर युनिटहरू तपाईँको जेनेरेटिङ युनिटहरू राख्यो। अब त्यसपछि तपाईँले त्यति चलाइदिनु पर्यो नि 100 रिभेन्यू जेनेरेट गर्नको लागि। अब त्यतिको कनेक्टेड लोड भयो, तर तै पनि तपाईँले 20 केभिए 25 केभिए चलाइराख्नु भएको छ भने त्यो कुराले भनौँ न एउटा युनिटको प्राइस सेटअप गर्नमा सहयोग गर्छ। अर्को कनेक्टेड लोड कति छ भने अघि म भने कि 50देखि 100मा अपग्रेड गरेँ भने त्यो अरू जेनेरेसनतिर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू देखाउँछ। अर्को तपाईँको 50को लोड माग्न आउनुभयो भने हुनसक्छ तपाईँको घरमा जाने तार पातलो होला, त्यसले 50 केभिएको 100 केभिएको लोड खेप्न नसक्ला भन्ने त्यो तारको इम्प्रुभमेन्ट भनौँ न तारको अपग्रेडेसन गरे हामी। त्यसपछि तपाईँले चाहिने जुन लोड छ त्यो अनुसार ट्रान्सफर्मर अपग्रेड गरे, तर त्यसपछि पनि तपाईँको सके डिमान्ड फ्याक्टर थोरै छ भने त्यो नराम्रो, युटिलिटीको लागि सकेसम्म डिमान्ड फ्याक्टर त क्लोज टु वानै हुनु पर्यो, तर त्यो पनि पोसिबल छैन। त्यो भएर डिमान्ड फ्याक्टरको सिग्निफिकेन्स के हो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर तपाईँको पर युनिट कस्ट कति हुन्छ त्यो सबलाई यसको सिग्निफिकेन्स चाहिँ पर युनिट कस्टको पर युनिट कस्ट डिसाइडमा। अनि अर्को इन्फ्रास्ट्रक्चर, अर्को चाहिँ एउटा रिजर्भ फ्याक्टर है। अब रिजर्भ फ्याक्टर के देखाउँछ भने kilowatt install divide by kilowatt maximum. अब capacity of plant is equal to the peak load, then the load factor and capacity factor will be numerically equal. The difference between load factor and capacity factor indication of the reserve factor. अब रिजर्भ फ्याक्टर भनेर कति म्याक्सिमम कति इन्स्टल्ड पर युनिट म्याक्सिमम भनेको तपाईँको रिजर्भ फ्याक्टर हुन जान्छ। इन्स्टल्ड कति छ अनि त्यसपछि यसो छ म्याक्सिमम इन्स्टल्ड भनेको टोटल यो म्याक्सिमम भनेको म्याक्सिमम डिमान्डको कुरा गर्यो है, अनि इन्स्टल्ड भनेको तपाईँको टोटल कति इन्स्टल्ड छ। जस्तो हुनसक्छ 5000 मेगावाट हाम्रो इन्स्टल्ड छ, तर म्याक्सिमम डिमान्ड चाहिँ 3000 मेगावाट मात्रै हुनसक्छ। त्यो कुरा दुईटाको रेसियोले रिजर्भ फ्याक्टर देखाउँछ है। रिजर्भ फ्याक्टर भनेको total kilowatt install divide by maximum kilowatt, त्यो कुराले के देखाउँछ भने रिजर्भ फ्याक्टर देखाउँछ। अनि अर्को load factor by capacity factor पनि रिजर्भ फ्याक्टरलाई भन्न सक्नुहुन्छ। तर अर्को त्यसपछि हामी डिमान्ड फ्याक्टरको कुरा अलरेडी गरिसकेका छौँ। अनि अर्को डाइभर्सिटी फ्याक्टर हो। डाइभर्सिटी फ्याक्टर भनेको यो पनि एउटा धेरै इम्पोर्टेन्ट फ्याक्टरहरू हुन्छ, फ्याक्टर छ डाइभर्सिटी फ्याक्टर भनेको। अब डाइभर्सिटी फ्याक्टर भन्नाले के बुझिन्छ भने जस्तो यो भनेको sum of individual consumer group divide by actual peak of the system. अब यो तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने मानौँ कि 5वटा लोड,
डाइभर्सिटी फ्याक्टर लोड फ्याक्टर त्यस्तै भएन र?
होइन डाइभर्सिटी कम्प्लिटली फरक हो है, म बुझाउँछु तपाईँले, यो कन्फ्युज नहुनु होला है। डाइभर्सिटी फ्याक्टर भनेको कम्प्लिटली फरक हो। अब यसमा के छ भने मानौँ कि यो एउटाको लोड कर्भको नेचर हो, यो अर्कोको लोड कर्भको नेचर हो, अनि यो कम्प्लिट अर्कोको लोड कर्भको नेचर हो है। यसो बुझ्नुहोस् है, म एकचोटि बुझाउँछु। यसरी तपाईँले बुझाइरहेको छु, अर्को यसरी हो, अनि यसको पर्टिकुलर टाइम अफ सम गर्दाखेरि यो लगभग लगभग यसरी नै हुन जान्छ। अब यो बढ्छ, यो म दुईटाको डाइभर्सिटी फ्याक्टरमा कम्पेयर गरिरहेको छु न्युमेरिकल, त्यसपछि तपाईँहरू ठ्याक्कै बुझिहाल्नुहुन्छ, त्यसपछि म डेफिनेसन पनि तपाईँले भन्छु। ल मानौँ यो 50 किलोवाट अनि यो 50 पनि, यो पनि 50, अनि लगभग लगभग यो यसलाई अझै ओभरल्यापिङ अझै गरौँ, यो पनि 50 छ, अनि यो लगभग तपाईँको जोडेर दुवै अब कम्प्लिटली एकै ठाउँमा हुन्थ्यो भने ओभरल्यापिङ हुन्थ्यो भने 50 50 जोडेर माथि साइन वेभ जस्तो 100 भइहाल्थ्यो, तर यो अलिकति यताउति छ भने म माथि यसको सम भनेको 80 लेख्छु है। अब डाइभर्सिटी फ्याक्टरले थाहा छ के भन्छ? डाइभर्सिटी फ्याक्टरले भन्छ भने sum of the individual consumer group, यो कमर्सियलको भयो भनौँ, यो इन्डस्ट्रियलको भयो। अब टाइमिङ यिनीहरूको फरक होला है, हेर्नुहोस्। अब यसको पिक मानौँ 5 बजे एटेन हुन्छ भने यसको पिक यो 6 बजे एटेन भयो होला है, यसको पिक 5 बजे एटेन भयो होला भने दुवैको इन्डिभिजुअल कन्ज्युमर ग्रुपको सम 50 50 के 100 भयो, 50 प्लस 50 अनि टोटल है यसको। अब यति दुवै हुने बेलाको कुनै बेला त म्याक्सिमम डिमान्ड यसले एटेन गर्छ, अनि त्यो बेलाको मैले लिएँ 80 भनेको यो यसको लागि डाइभर्सिटी फ्याक्टर 100 डिभाइड बाई 80 भयो। यो तपाईँको 8 एकम 8 अनि 8 दुना 16, 2.1 point something 1.2 something आउँछ है। अनि अर्कोमा यसको एक्जाम्पल लिएँ है, यो अब यो यसको पिक चाहिँ 6 बजे एटेन्ड भयो, अनि अर्को यसको पिक चाहिँ 10 बजे एटेन्ड भयो, अनि यसको पनि म्याक्सिमम जुन पिक छ त्यो 50 किलोवाट, यसको पनि 50 किलोवाट। अनि हेर्नुहोस् त फरक फरक समय एटेन्ड भयो भने तपाईँ एक्स एक्समा जोड्नु पनि हुन्छ भने यो 50 रहन्छ नि, यो त फरक हुँदैन। किनकि यस्तो हो, अब दुईवटा ओभरल्याप भयो एउटै एक्स एक्सिसमा एउटै टाइममा भने यसलाई जोड्नुहुन्छ भने यो एक्स छ यो एक्स छ भने 2x भइहाल्छ यसको सम, हो कि होइन? तर डिफ्रेन्ट टाइम फ्रेममा एक्स एक्सिसमा दुईवटा कुरा ओभरल्याप भयो भने त्यसको सम त त्यही हुन्छ नि होइन, त्यसको सम त फरक पर्दैन भने यो 50 प्लस 50 भनेको यो 100 भयो, सरी यो जोडी यो 50 प्लस 50 यसको सम गर्नुहुन्छ भने त्यही एक्सिसमा भने यो 50 हुन्छ है। तपाईँ सिग्नलमा पढ्नुभयो होला नि यो कुराहरू, यसमा त कन्फ्युजन छैन भने यसको लागि डाइभर्सिटी फ्याक्टर के भयो भने 50 प्लस 50 भनेको यो इन्डिभिजुअल कन्ज्युमर ग्रुप भनेको 100 भयो अनि डिभाइड बाई एक्चुअल पिक पनि 50 भयो भने 50 भयो, अनि यो भनेको 2 भयो। अब डाइभर्सिटी फ्याक्टर दुवै कम्पेयर गर्नु, डाइभर्सिटी फ्याक्टर बढी भएको राम्रो भनिन्छ। अब यसले खासमा एक्ज्याक्टमा म समराइज गर्दा के भन्न खोजिरहेछ भने कि डिफ्रेन्ट टाइपको कन्ज्युमर ग्रुप छ तपाईँसँग भने यस्तो खालको लोड होस् जसले डिफ्रेन्ट डिफ्रेन्ट समयमा पिक एटेन गर्छ, त्यस्तो खालको लोड हुन्छ भने अब त्यस्तो खालको लोड भएर फाइदा के छ? त्यस्तो खालको लोड भएर फाइदा के छ भने तपाईँको लेस क्यापासिटी सब स्टेसनको छ भने त्यतिमै सबै लोड धानिदिन्छ। अब भनौँ कि अब यहाँ तपाईँको ल 60 यसकै इक्जाम्पलमा किलोवाटको तपाईँको सब स्टेसन छ भने अब हेर्नुहोस् त यो दुवैको पनि 50-50 म्याक्सिमम क्यापासिटी थियो नि, यसको पनि 50-50 थियो, तर यो यसको म्याक्सिमम रेटिङ 80 कसरी बढ्यो? यो डिफ्रेन्ट टाइममा यसको पिक एटेन भएन, सेम टाइममै एटेन भयो भने विद्यालय पनि मानौँ 10 बजे खुल्यो, इन्डस्ट्री 5 बजे म ल्याएको छु, ल यो त अलिकति अड भयो, तै पनि बुझ्नुहोस् कि 5 बजे विद्यालय पनि चल्यो, 6 बजे इन्डस्ट्री पनि म्याक्सिमममा चल्यो भने त्यति बेला हुन त 50-50 लोड भएर पनि उनीहरूले 80 माग्यो, तर यो पनि डिफ्रेन्ट टाइममा यिनीहरूले पिक एटेन गरेर यिनीहरूले कति 50 माग्यो भने यत्तिकै सब स्टेसन क्यापासिटीबाट यो धान्न सकियो, तर यस्तो खालको लोड धान्न सकिएन। किन धान्न सकिएन भने यसको डाइभर्सिटी फ्याक्टर राम्रो छैन, यसको डाइभर्सिटी फ्याक्टर राम्रो हो भने डाइभर्सिटी फ्याक्टर भन्नुको मिनिङ के हो भने it is ratio of sum of maximum demand of the individual group. जस्तो कुनै पनि लोडमा धेरै टाइपको ग्रुपहरू हुन्छ, त्यो ग्रुप भनेको रेसिडेन्सियल हुनसक्छ, इन्डस्ट्रियल हुनसक्छ, कमर्सियल हुनसक्छ, नन डोमेस्टिक हुनसक्छ, त्यसपछि नन कमर्सियल हुनसक्छ। त्यस्तो खालको ग्रुपले जे त्यस्तो खालको हरेक ग्रुपलाई तपाईँ डिभाइड भनौँ न, त्यसलाई ग्रुपलाई तपाईँ डिभिजन गर्नु, सबै ग्रुपलाई छुट्टा छुट्टै राख्नुभयो भने त्यो सबै ग्रुपको म्याक्सिमम पिकलाई जोड्नुहोस् अनि डिभाइड बाई सिस्टमको पिकलाई डिभाइड गर्नुहोस् भने के कति रेसियो आउँछ त्यही डाइभर्सिटी फ्याक्टर हो। डाइभर्सिटी फ्याक्टर भनेको सबैभन्दा धेरै भएको राम्रो, अनि वर्स्ट केसमा डाइभर्सिटी फ्याक्टर 1 हुनसक्छ। किन वर्स्ट केस भनेको म किन भनेको छु भने यसो वर्स्ट केस भनेको त यही हो नि, एउटा लोड यो छ नन कमर्सियल अनि अर्को लोड यही माथि ओभरल्याप भयो, त्यो भनेको कमर्सियल, यसको 50 छ भने ठ्याक्कै दुवै जोडिएर के हुन्छ 100 हुन्छ नि। सिस्टम पिक त यो दुवै जोडिएर सिस्टम पिक आयो, सिस्टम पिक भनेको 100 किलोवाट, अनि यो 50 किलोवाट 50 किलोवाट, एउटा नन कमर्सियल एउटा कमर्सियल। अब यसको केसमा इन्डिभिजुअल कन्ज्युमर ग्रुप 50 प्लस 50, यो मानौँ कि यो 5 बजे, यो 10 बजे हो, यो 11 बजे, अनि डिभाइड बाई 100, अनि यो भनेको 1 भयो। यो वर्स्ट केस सिनारीमा तपाईँको डाइभर्सिटी फ्याक्टर 1 हुने हो होइन, त्योभन्दा राम्रो सिनारीमा सकेसम्म डाइभर्सिटी फ्याक्टर एकदम कम हुने हो है। अब बुझ्नुभयो डाइभर्सिटी फ्याक्टर सुनियो,
अलिक कन्फ्युज भयो सर।
कन्फ्युज हुनुभयो?
हजुर।
ल यो म सबभन्दा पहिले अरूबाट फरक म किन छ त्यो देखाउँछु, त्यसपछि एकचोटि म अझै बुझाउँछु। मलाई लाग्छ यो म राम्रोसँग बुझाएँ। ल हुन्छ, म एकचोटि अझै तपाईँले टाइम त लाग्ने भयो, तर तै पनि म एकचोटि अझै बुझाएँ तपाईँले। हेर्नुहोस्, लोड फ्याक्टर सबभन्दा पहिला हामी लोड फ्याक्टर भन्ने एग्रिगेट जुन उसमा अर्कोमा म यसमा लोड फ्याक्टर भन्ने छुट्टै कुरा हो, लोड फ्याक्टर अर्को छ डाइभर्सिटी फ्याक्टर है। यी दुवैमा कन्फ्युज हुनुभयो होला। अब लोड फ्याक्टर भन्ने एउटै लोड कर्भको जुन एग्रिगेट लोड कर्भ छ नि, एग्रिगेट लोड कर्भ भने त्यसमा इन्डिभिजुअल कन्ज्युमर ग्रुप तपाईँले हेर्नु परेन। लोड फ्याक्टरको लागि तपाईँ ठ्याक लोड कर्भमा जानुहोस् होइन। अब लोड कर्भ यसरी मानौँ भ्यारी भयो भने एउटा एभरेज लाइन होला, एउटा म्याक्सिमम लाइन होला। अब म्याक्सिमम डिमान्ड भनेको 10 मेगावाट हो अनि एभरेज लाइन भनेको 6 मेगावाट हो भने लोड फ्याक्टर भनेको सिम्पली 6 मेगावाट डिभाइड बाई 10 megawatt भयो। यो भनेको 0.6 लोड फ्याक्टर भयो, सकिहाल्यो है। यसमा धेरै कुरा गर्नु परेन लोड फ्याक्टरमा। तर डाइभर्सिटी फ्याक्टर केबाट रिलेटेड छ भने कन्ज्युमर ग्रुपबाट रिलेटेड छ। अब डाइभर्सिटी फ्याक्टरमा कसरी के के हुन सक्छ भन्ने, अब डाइभर्सिटी फ्याक्टरमा एकैछिनमा फेरि लोड फ्याक्टर, अब लोड फ्याक्टर के छ भने लोड फ्याक्टर एकदम सिम्पल हो। लोड फ्याक्टर एउटा ल यसो लोड कर्भ छ, त्यसको एभरेज लाइन यो भयो, एभरेज तपाईँले गर्न आउँछ। एभरेज लाइन भनेको 6 मेगावाट भयो, यो म्याक्सिमम लाइन भनेको यो तपाईँको म्याक्सिमम लोड भनेको 10 मेगावाट भयो, यो भनेको मेगावाट अनि यो भनेको टाइम भयो है, टाइम। अनि लोड फ्याक्टर भनेको केही भएन तपाईँको ठ्याक्कै 6/10 भनेको 0.6। यसमा तपाईँ डिमान्ड फ्याक्टर पनि खोज्नुहुन्छ भने कनेक्टेड लोड जहिले पनि डिमान्ड फ्याक्टरभन्दा बढी हुन्छ। यो कनेक्टेड लोड मानव 20 मेगावाट भयो अनि ए म्याक्सिमम डिमान्ड भनेको 10 भयो भने तपाईँको डिमान्ड फ्याक्टर कति हुन जान्छ? डिमान्ड फ्याक्टर यो 10 डिभाइड बाई 20 भनेको डिमान्ड फ्याक्टर 0.5, यतिकै डिमान्ड फ्याक्टर भयो। अब आयो हाम्रो डाइभर्सिटी फ्याक्टर, यो एकदम इम्पोर्टेन्ट र बुझ्नुपर्ने कुरा। डाइभर्सिटी फ्याक्टर यो भनेको यो सिङ्गल लोड कर्भ भन्दा पनि यसले कन्ज्युमर ग्रुप हेर्छ है। ल यो एउटा लोड कर्भ आउनको लागि यसको त तपाईँको यो एउटा कम्प्लिट समष्टिगत देखायो, तर यो भित्र पनि त कन्ज्युमर ग्रुपहरू होला नि, होइन र? यो भित्र मानौँ कि एउटा कन्ज्युमर ग्रुप यस्तो भयो, यो कमर्सियल भयो, अर्को कन्ज्युमर ग्रुप यस्तो भयो, यो इन्डस्ट्रियल भयो, ल अर्को कन्ज्युमर ग्रुप यस्तो भयो, यो भनेको स्ट्रिट लाइट भयो, बेलुका 6 बजीदेखि एक्टिभ हुने, बिहान 6 बजे निभिहाल्ने, यो भनेको 6 AM म लेख्छु, यो 6 PM लेख्छु, यो भनेको 10 बजे भयो, यो भनेको 11 बजे भयो। यो मानव हेर्नुहोस्, यो तपाईँको मानिहालौँ यो इन्डस्ट्रियल भयो, यो कमर्सियल भयो। यसरी त लेख्न मिल्छ, यतिसम्म बुझ्नुभयो? यो मानव 50 मेगावाट, यो मानव 40 मेगावाट, यसरी। ल अब एउटा फाइनल, अब अरू धेरै ग्रुप होला त्यो म छोडेँ है। अब यो दुवैको त यो तपाईँले त क्यालकुलेट गरेर ल्याएको, तर तपाईँले ग्रिडबाट डाटा लिनुहुन्छ या भनौँ कि सब स्टेसनबाट डाटा लिनुहुन्छ भने त्यो त कम्प्लिट डाटा तपाईँ लिनुहुन्छ। ल यो मानव फिडर अनुसार हो, त्यो पनि तपाईँ अझै तपाईँले म सिम्प्लिफाई गरेँ, यो फिडर अनुसार हो। भनौँ कि feeder 1 feeder 2, feeder 1 भनौँ कमर्सियललाई सप्लाई भयो, फिडर 2 इन्डस्ट्रियललाई सप्लाई भयो, दुईवटा फिडरको डाटा भयो। अब तपाईँले इन्कमरको डाटा त हेर्नुहुन्छ नि, जो मेन ट्रान्सफर्मर हुन्छ त्यसको पनि डाटा हेर्नुहुन्छ भने त्यो यसको समय आउँछ, त्यो भनेको फरक आउने होइन। अब यो भनेको जोडिएर आउँछ क्या, अब यसो जोडिएर यो आउँछ। अब भनौँ कि यो 40 भयो, यो 50 भयो भने ठ्याक्क 90 हुँदैन, किनकि यति बेला नै यही ठाउँमा यो पिक दुवै एटेन्ड गरेको बेला यो 50 40 जोडिएर 90 हुन्थ्यो, तर यो डिफ्रेन्ट डिफ्रेन्ट एक घन्टाको अन्तरालमा पिक गऱ्यो भने 40 50 90 नभएर 80 मेगावाट होला है। ल अब डाइभर्सिटी फ्याक्टरले के भन्छ भने यो जोडा इन्डिभिजुअलको म्याक्सिमम जोडा त्यो भनेको 40 भयो प्लस 50 भयो, अनि यसलाई सिस्टमको म्याक्सिममलाई डिभाइड गर भने 80 भयो, यो 90 बाई 80, यो जहिले पनि एकभन्दा बढी हुनु पर्यो डाइभर्सिटी फ्याक्टर है। अब यो यसलाई म वर्स्ट केस सिनारियो भनिरहेको छु है। वर्स्ट केस सिनारियो किन भनिरहेको छु भने एकै एकै घन्टाको मात्रै अन्तरालमा यो पिक एटेन्ड गर्यो, हुन त त्यो पनि अलिकति राम्रै हो होइन एक घन्टाको, तर यदि यस्तो अब सिस्टम युटिलिटीले कस्तो चाहन्छ लोड भइहाल्नु, ल म यतातिर लेखेँ, अब युटिलिटीलाई कस्तो खाले लोड चाहियो त है, कस्तो लोड भइदिएको भए डाइभर्सिटी फ्याक्टर राम्रो मानिन्थ्यो त भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने म एउटा अझै ग्राफ बनाएँ तपाईँहरूले बुझाउनलाई। ल अब त्यही केसमा यो भनेको 50 को लाइन भयो, 50 मेगावाटको, अनि यो भनेको 50 मेगावाटको दुईटा लोड छ। फेरि यही तपाईँको इन्डस्ट्रियल फिडर छ, यो तपाईँको कमर्सियल फिडर छ। अब हेर्नु त यति बेला सिस्टम पिक चाहिँ अब यो तपाईँलाई एक्स एक्सिसमा अब दुईटा सिग्नल जोड्नु भयो होला, यो यसको एम्प्लिट्युड 5 छ भने अर्को पनि सिग्नल छ त्यो भनेको 0 to 2 छ, यो पनि 0 to 2 छ, यसको एम्प्लिट्युड 3 हुन्छ भने यसको सम भनेको 8 हुन्छ। यो त पढ्नुभयो होला सिग्नल एन्ड सिस्टममा, 0 देखि 2 सम्म यो 8 हुन्छ। त्यही एडिसन यहाँ पनि आउँछ क्या, उसको लागि पनि के भन्छ डाइभर्सिटी फ्याक्टरको लागि त्यही एडिसन आउँछ, यसमा पनि केही फरक हुँदैन। अब किनकि टाइम लाइन अनुसार हामी जोडिरहेको छौँ यसलाई, त्यो भयो। ल अब हेर्नु त यो भनेको मानव 8 बजे एटेन्ड गर्यो, यो भनेको 2 बजे एटेन्ड गर्यो। अब यसको जुन फाइनल हुन्छ नि होइन, त्यो फाइनल भनेको लगभग लगभग यहाँसम्म त यत्तिकै, अनि त्यसपछि यसरी जोडिएर यसरी यसरी ओभरअल जुन सिस्टमको लोडको त यसले देखायो नि, या अर्को कलरले नि म ड्र गरिदिउँ भने यो भनेको सिस्टम लोड देखायो। अब यहाँ जुन अरेन्जमा हेरिराख्नु भएको छ भने त्यो इन्डिभिजुअल इन्डिभिजुअल लोड हो, यो भनेको सिस्टम हो, लोड हो। अब हेर्नु त यहाँ पनि 50 छ, यहाँ पनि 50 छ भने पक्कै पनि यो म्याक्सिमम जुन लोड सिस्टमको यहाँ आयो, जहाँ यहाँ आयो त्यो पनि 50 होला होइन। अनि यहाँ अब यति बेलाको डाइभर्सिटी फ्याक्टर के भयो भने यसको 50 मेगावाट प्लस यसको 50 मेगावाट अनि डिभाइड बाई टोटल सिस्टमको पनि 50 मेगावाट भनेको यो 50 50 100 डिभाइड बाई 50, यो भनेको 2 भयो तपाईँको डाइभर्सिटी फ्याक्टर। त्यो भनेको योभन्दा राम्रो भने डाइभर्सिटी फ्याक्टर भनेको के हो कि सबभन्दा पहिले डाइभर्सिटी फ्याक्टरको कुरा बुझौँ भने डाइभर्सिटी फ्याक्टरले के भन्छ कि कुनै पनि सिस्टममा डिफ्रेन्ट टाइपको कन्ज्युमर ग्रुप छ या डिफ्रेन्ट टाइपको फिडरै छ भने भनौँ कि त्यो टोटल तिनीहरूको इन्डिभिजुअल जुन छ नि, इन्डिभिजुअल अब यो भयो, यो भयो, एउटा अझै कन्ज्युमर ग्रुप केही होला, यो भयो, ल मानव एउटा अझै कन्ज्युमर ग्रुप होला यस्तो खाले, ल यो भयो, तिनीहरूको सबको कति बेला पिक एटेन्ड गर्छ त्यसको सम होइन। त्यसपछि सिस्टमले एग्रिगेट, अब सिस्टम पनि कति बेला सिस्टमको पनि त कुनै बेला पिक होला नि होइन। अब सिस्टमको पिक यसको लागि यहाँ भयो, उनीहरूको एग्रिगेटको पिक यहाँ भयो, यहाँ भयो, यो जोड्ने अनि सिस्टमको पिकबाट डिभाइड गर्ने, त्यो भनेको डाइभर्सिटी फ्याक्टर भयो। यति बुझ्नुभयो
बुझ्यो।
हो? अब डाइभर्सिटी फ्याक्टर कति बेला राम्रो त हेर्नुहोस्, डाइभर्सिटी फ्याक्टर कति बेला राम्रो हुने कि जो यो पिक लोड छ नि यो डिफ्रेन्ट डिफ्रेन्ट टाइममा एटेन होस्, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइममा एटेन होस्, डिफ्रेन्ट डिफ्रेन्ट टाइम इन्टरभलमा यो लोड एटेन होस्। त्यही भएर जब मानव हाम्रो 30 मेगावाटको एउटा सब स्टेसन छ भने अब त्यसको 5वटा फिडर छ, अब सबै 5 5ले 20 20 माग्यो, 20 20 मागिरहेछ, अनि यसले सप्लाई गर्न सक्छ त 20 20 5वटा फिडरलाई? भन्नु त 30 मेगावाटको सब स्टेसन छ, 5वटा फिडर छ, हरेक फिडर 20-20 मेगावाटको छ भने यो एउटा सब स्टेसनले सबैलाई सप्लाई गर्न सक्छ?
सक्दैन।
हो होइन, यहाँ सक्छ सक्दैन दुवै कुरा आउँछ नि एकैचोटि।
सक्दैन सर।
एउटै टाइममा सक्दैन, डिफ्रेन्ट टाइममा चाहिँ त्यो पिक त्यो हुन्छ।
हो, ठ्याक्कै त्यही कुरा हो डाइभर्सिटी फ्याक्टर। तपाईँ एउटै टाइममा सबैलाई दिनुहुन्छ भने त्यो सक्दैन, त्यो भनेको डाइभर्सिटी फ्याक्टर एकदम नराम्रो, किनकि एउटै टाइममा दिनुहुन्छ भने सबै पाँचैको जोडिन्छ, पाँचैको जोडिनु भनेको 20 पञ्चे 100 हो कि होइन? अनि डिभाइड बाई तपाईँसँग सिस्टमको पिक कति म्याक्सिमम हुनसक्छ भने 30, 100 बाई 30 भनेको तपाईँको यो सबैको जोडिन्छ 20 पञ्चे 100, अनि त्यति बेला सिस्टमलाई पनि चाहियो 100 होइन? त्यो भनेको लगभग लगभग 1 भयो डाइभर्सिटी फ्याक्टर, वर्स्ट कन्डिसन भयो। तर अब हेरौँ, तर यही 30 मेगावाटलाई तपाईँले मिलाएर दिनु छ भने डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट फिडरलाई दिनु, जस्तो एक घन्टालाई एउटा फिडर चलायो, त्यो फिडरको त्यो पिक लोड गयो, अब बाँकी लाइट लोडहरू छ, मानव 4-5 मेगावाट त्यसले लिन्छ, अब त्यसपछि अर्कोको पिक हुन्छ त्यो 20 होस्, त्यसपछि त्यसको पनि पिक लोडको टाइम गयो, केही समय टाइम मात्रै हुन्छ, 2-3 घन्टा त हुन्छ पिक लोड दिने, त्योभन्दा त बढी हुँदैन। अब त्यो सबैले अटाउन सक्यो भने डाइभर्सिटी फ्याक्टर राम्रो भएको मानियो, सबैले अटाउन सकेन भने डाइभर्सिटी फ्याक्टर राम्रो भएको मानिएन है। त्यति नै को प्लान्ट युज फ्याक्टर छ। प्लान्ट युज फ्याक्टर भनेको kilowatt generation divide by kilowatt installed, अनि त्यो भनेको प्लान्ट युज फ्याक्टर भयो। अब प्लान्ट युज फ्याक्टरले के देखाउँछ भने तपाईँको उसमा कम्पेयर गर्छ, प्लान्ट युज फ्याक्टरले किलोवाट के कति छ त्यसमा कम्पेयर गर्छ भने अघि हामी प्लान्ट फ्याक्टर भने नि त्यो किलोवाट our compare गर्छ है। ल, एउटा लोड ड्युरेसन कर्भ छ। अब लोड ड्युरेसन कर्भ पनि फरक होइन। लोड कर्भमा तपाईँको टाइम जुन एक्स एक्समा टाइमको रिफरेन्समा लेख्नुहुन्छ भने त्यो लोड कर्भ हो होइन। अनि अर्को एक्स एक्समा पर्सेन्टेज अफ टाइमको रिफरेन्समा लेख्नुभयो भने त्यो लोड ड्युरेसन कर्भ हो। त्यो मेन डिफरेन्स होइन। मेन डिफरेन्स यसको के हो भने यही लोडहरूलाई जुन म्याक्सिमम लोडलाई सुरुमा लेख्नुहोस् अनि त्यसै गरी अन्तिम अन्तिम अन्तिमतिर यो लिन लोडलाई अन्तिमतिर लेख्नुहोस् भने त्यो भनेको लोड ड्युरेसन कर्भ हो। त्यो भनेको यसको एरियाभन्दा यसको एरिया फरक पर्दैन, दुवैको एरिया सेम हुन्छ। तर लोड कर्भलाई नि तपाईँ यसरी एरेन्ज गरेर लेख्नुहोस् कि जुन पिकको टाइम छ त्यो पहिले आउँछ अनि लिनको टाइम छ त्यो पछि आउँछ भने त्यो load duration curve भयो। मैले के तपाईँले देखाउन खोजेँ भने हेर्नुहोस् त, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लोड हो है। जस्तो रेसिडेन्सियलको भयो, इन्डस्ट्रियलको भयो, अब सबैको पिक एकै टाइममा एटेन गर्दैन। अब त्यही कुराले डाइभर्सिटी फ्याक्टर भन्ने कुराले आउँछ। सबलाई समराइज गरेँ मुख्य मुख्य पार्टलाई। अब डिमान्ड फ्याक्टर भनेको maximum demand divide by connected load, load factor भनेको average load divide by maximum demand, अनि त्यसै गरी डाइभर्सिटी फ्याक्टर भनेको कि sum of the individual consumer group अनि डिभाइड बाई सिस्टमको पिक, या यसो पनि भन्न सक्नुहुन्छ कि सम अफ फिडरको पिक डिभाइड बाई टोटल सबस्टेसनको पिक पनि भन्न सक्नुहुन्छ। योमा केही कन्फ्युजन छ? अरू केही कुराहरू यसमा एक दुईवटा कुराहरू छ जुन म नोटमा प्रोभाइड गरिदिन्छु। म त्यो कुराहरू खोज्न आज टाइम भ्याइन, यही रिलेटेड हुन त टपिक यतिमा भ्यायो, तर अझै थप कुरा।
सर, युटिलाइजेसन फ्याक्टरहरू छ।
हजुर हजुर,
Utilization factor.
Utilisation, ए ल, अब त्यही कुराहरू एक दुईवटा टपिकहरू छ छुटिसकेको छ, त्यो म नोटमा इन्क्लुड गरेर राखिदिउँला। ल, एउटा अझै अब यसमा यो टपिकहरू सकियो, यसमा एक दुईवटा टपिक छुटेको छ। अब हाम्रो डाटा छ। ल, अब हामी अर्को टपिक कुन स्टार्ट गरौँला भने अर्को टपिक हामीले फन्डामेन्टलबाट जान्छौँ। फन्डामेन्टलमा हामीले के के पढ्नुपर्ने छ भने अब यसमा सुरुमा धेरै तपाईँले यो 1 देखि 1.6 1.7 सम्म ठुलो सिलेबस लाग्यो, तर यसमा भनौँ न प्रिसाइज कुराहरू भनिदिएको छ। त्यो भएर हाम्रो यति ठुलो देखिए पनि यसमा धेरै हामीले पढ्नुपर्ने चाहिँ छैन। एकदम प्रिसाइज प्रिसाइज यो यो पढ भनेर भनिदिएको छ। अब त्यति बेला मेसिन टाइप भनिदियो भने अब त्यसमा टाइप अफ मेसिन, त्यसको इफिसियन्सी, त्यसपछि धेरै कुराहरू अझै पढ्नु पर्ने थियो। यसमा हाम्रो प्रिसाइजली यो यो पढ भनेर भनिदिएको छ भने यसले लगभग बढीमा लियो भने हाम्रो 5 देखि 6 दिनसम्म फर्स्ट टपिकलाई हामी दिन्छौँ, जसमा हामीले चार्जको कन्सेप्ट, त्यसपछि डिसी चार्जिङ, अनि हामी रिभाइज मात्रै गरौँला है नि, त्यो बेसिक हाम्रो कुराहरू हो पढेको अलरेडी। अर्को छ delta star star delta transformation, र यसमा इम्पोर्टेन्ट भनेको तपाईँको थेभेनिन्स थ्योरम, नर्टन थ्योरम, अनि त्यसपछि म्याक्सिमम पावर ट्रान्सफर्मर, सुपर पोजिसनहरू, यिनीहरू एकदम इम्पोर्टेन्ट छ। यसलाई होइन नछुटाइकन हेर्नु होला। म पनि पढाउने बेलामा यसको सबैको एक एकवटा न्युमेरिकल गराउँछु। अर्को इन्डक्टेन्स क्यापेसिटेन्स छ, त्यसपछि AC power, active power, power ट्रायङ्गलको कुरा छ, three phase balance unbalance system छ। अनि अर्को फेरि अर्को इम्पोर्टेन्ट चाहिँ तपाईँको ट्रान्सफर फङ्सन आयो, नेचुरल स्टेप रेस्पोन्स आयो, आरएल आरसी आरएलसी सर्किटहरूले कसरी तपाईँको त्यसमा नेचुरल र स्टेप रेस्पोन्स कसरी दिन्छ भन्दाखेरि आरएल सर्किटमा तपाईँले भोल्टेज अप्लाई गर्नुहुन्छ भने त्यो कसरी बिहेभ गर्छ होइन, कसरी भोल्टेज राइज हुन्छ, कसरी करेन्ट राइज हुन्छ, कसरी क्यापेसिटरमा भोल्टेज फल हुन्छ या भोल्टेज राइज हुन्छ, त्यो कुराहरूको एउटा सानो एक्सप्रेसन पनि आउँछ। उसको डेरिभेसन जस्तो भन्दा पनि जुन हामी न्युमेरिकल सल्भ गर्छौँ त्यही जस्तो एक्सप्रेसन आउँछ, अर्को ग्राफहरू आउँछ, त्यो पढ्नै पर्ने हुन्छ। र अर्को ओपिएम्सको कुरा छ, अपरेसनल एम्प्लिफायर, यो पहिला पहिला 10th टपिकतिर थियो, अहिले ल्याएर फर्स्ट टपिकमा राखेको छ। यसमा अब हामीले पढ्दाखेरि सबभन्दा पहिला चार्जको कुरा हो, चार्ज र करेन्टको। अब हामीलाई थाहा छ करेन्ट भनेको चार्जको फ्लो हो। अब जहाँ इलेक्ट्रोन्सको अपोजिट फ्लोलाई हामी करेन्टको फ्लो भनेर देखाउँछौँ। अनि त्यसै गरी एउटा इलेक्ट्रोनको चार्ज तपाईँको 1.062 into 10 to power -19 हुन्छ। 1 coulomb charge per unit time भनेको 1 एम्पियर हुन जान्छ। अब त्यसै गरी 1 एम्पियर चार्ज फ्लो गर्नको लागि के कति इलेक्ट्रोन चाहियो भने, के कति इलेक्ट्रोन चाहियो भने 1 डिभाइड बाई 1.062 गर्नुहोस्, यो समथिङ जे जति आउँछ त्यति नै इलेक्ट्रोन्स एक कोलुम चार्ज फ्लो हुनको लागि त्यतिको इलेक्ट्रोन फ्लो चाहियो। अब सिम्पली करेन्ट भन्दाखेरि अब त्यति बेसिकमा हामी नजाऊँ। करेन्ट भन्दाखेरि rate of flow of the charge हो, त्यसपछि यसलाई डिक्यू बाई डिटीमा डिनोट गर्न सकिन्छ। अनि त्यसै गरी म अघि भनिरहेको थिएँ यो 6.24 into 10 to the power 18 electron per second भनेको तपाईँको 1 एम्पियर चार्ज फ्लो हुनको लागि 1 एम्पियर चार्ज फ्लो हुनको लागि 1 कोलुम पर 1 सेकेन्ड, एक कोलुम चार्ज एक सेकेन्डमा फ्लो गर्नु पर्यो। अनि त्यो भनेको कति नम्बर अफ चार्ज हो भने 6.24 into 10 power 18 number of charge या यति इलेक्ट्रोन एक सेकेन्डमा मुभ हुनु पर्यो 1 एम्पियर चार्ज फ्लो गराउनको लागि है। त्यसरी तपाईँ बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा यो चार्जको कुरा भयो, करेन्टको कुरा भयो र अर्को इलेक्ट्रिक पोटेन्सियलको कुरा छ भने the capacity of the charge body to do work is called electric potential है। अब यो भनेको work done is stored in the body from one point. जस्तो यो भनौँ न एउटा कुनै पनि वर्क डन गर्नको लागि particular one potential to another पोटेन्सियलमा गर्नुपर्ने वर्क डन भनेको तपाईँको इलेक्ट्रिक पोटेन्सियल हो। अब यो भनेको the charge body has capacity to do work by moving other charge by attraction or repulsion. The ability of the charge body to do work is called electrical potential हो। अब यो भनेको हामी केलाई यसलाई कसरी डिनोट गर्न सक्छौँ, work done per unit charge भनेर भन्न सक्छौँ। अब यसको युनिट भनेको तपाईँको जुल पर कलम हुन सक्छ, भोल्ट हुन सक्छ।
सर इलेक्ट्रिकल पोटेन्सियललाई भोल्टेज भन्न सक्छु?
हजुर हजुर
इलेक्ट्रिक पोटेन्सियललाई भोल्टेज भन्न सक्छु?
हजुर, इलेक्ट्रिक पोटेन्सियल नै भोल्टेज हो।
ठिक छ सर।
यो भनेको work done per unit charge हो। अब यसको युनिट सबभन्दा पहिला भोल्ट पनि बन्न मिल्छ, अर्को डाइमेन्सनहरू निकाल्दाखेरि भोल्टबाट आउनुभन्दा पनि तपाईँले वर्क डन पर युनिट चार्जबाट जानुपर्ने हुन्छ अनि त्यति बेला डाइमेन्सन निकाल्न यसको सहज हुन्छ। अब यसमा के भनिएको छ भने hence a body is said to have electrical potential of 1 volt if 1 joule is work, 1 joule work is done to give it a charge of 1 coulomb. जस्तो 1 जुल बराबरको काम गरियो 1 कुलुम चार्ज प्रोभाइड गर्नको लागि भने त्यसलाई 1 भोल्ट भन्न सकियो। If 1 joule of work is done, 1 joule जतिको काम गरियो to give it a charge of 1 coulomb, 1 coulomb charge दिनको लागि भने त्यसलाई के भन्न सकियो भने electric potential of 1 volt भन्न सकियो। पोटेन्सियल डिफरेन्सको कुरा छ। यो भनेको जहिले पनि पोटेन्सियल डिफरेन्स भनेको दुईवटा पोटेन्सियल बिचको फरक मानिन्छ। जस्तो कुनै 5 छ, कुनै +3 छ भने त्यसको पोटेन्सियल डिफरेन्स भनेको 2 भयो। जबकि कसैको भनौँ न 5 छ, कसैको -3 डन पर युनिट टाइम। अनि यसलाई work done per unit charge, work done per unit charge भन्नाले के बुझिन्छ भने भोल्ट के गर्न सक्नुहुन्छ भने यसलाई नै work done per unit charge into charge per unit time. Charge भनेको भोल्टेज भयो भने चार्ज पर युनिट टाइम भनेको करेन्ट भयो। अनि सिम्पली पावर भन्ने बित्तिकै भोल्टेज मल्टिप्लाइड बाई करेन्ट हुन आयो। अर्को तपाईँको पावर भिआईलाई तपाईँ झन् फर्दर इलाबोरेट गर्न सक्नुहुन्छ। भी भनेको आइआर र I square are हुन जान्छ। अब यसको डेफिनेसन हेर्दाखेरि the basic unit of electrical power, अब युनिट जुल पर सेकेन्ड हो, चाहे वाट लेख्न सक्नुहुन्छ, basic unit joule per second हो। अब power consumed in a circuit is 1 watt if potential difference is 1 volt cause 1 ampere current to flow through the circuit. अब 1 भोल्टको पोटेन्सियल डिफरेन्सले 1 एम्पियर बराबरको करेन्ट कुनै सर्किटमा फ्लो गरायो भने त्यसलाई हामी 1 वाट भन्न सक्छौँ। अब यसको फर्दर युनिटहरू छ, तपाईँ फर्दर रिजनहरू त्यो हेर्नु होला। अर्को इनर्जी छ। इनर्जी भनेको तपाईँको इलेक्ट्रिकल पावर र मल्टिप्लाइड बाई टाइम भन्न सक्नुहुन्छ, चाहे work done per unit time त्यो थियो भने, जुल पर सेकेन्ड भनेको पावर थियो भने, या work done per unit time भनेको पावर थियो भने पावर मल्टिप्लाइड बाई टाइम भनेको के हुन्छ भने इनर्जी हुन्छ। अरू कुराहरू कन्भर्सनहरू छ त्यो हेर्नु होला। अब अरू एउटा ओम्स ल, ओम्स ल पनि टेम्परेचर कन्स्टेन्ट हुँदा हैन कुनै पनि कन्डक्टरमा करेन्ट बगिरहेछ त्यो करेन्ट प्रोपोर्सनल टु भोल्टेज हुन्छ जति बेला तपाईँको त्यसको रेजिस्टेन्स अवरोध भनेको कन्स्टेन्ट हुन्छ, त्यो कुरा ओम्स लले दिन्छ हैन। ओम्स ल अब कस्तो छ भने केही हरेक बेला भनौँ न हरेक कन्डक्टरको लागि यो ओके छ, तर अर्को तपाईँको नन डायोडहरूको लागि, इलेक्ट्रोनिक्स डिभाइसहरूको लागि या भनौँ नन मेटालिक कन्डक्टरहरूको लागि त्यति बेला तिनीहरूले ओम्स ल फलो गर्दैन भनेको ओम्स ल मात्रै पर्टिकुलर टाइपको कन्डक्टरहरूको लागि मात्रै यो ओके छ। अर्को ओम्स लको एउटा अझै डेफिनेसन, एउटा अझै तपाईँको ऊ छ के भन्छ फर्म भनेको जे रो जे बराबर रो ई भनेर जे भनेको तपाईँको charge current density, sorry J भनेको current density is equal to rho भनेको conductivity into electric field भन्ने यस्तो एउटा एक्सप्रेसन छ। त्यो भनेको त्यो यतैबाट पनि यहीँबाट डेराइभ गर्न सकिन्छ, त्यो सायद यसमा होला छैन। अब लिमिटेसन के हो भने यो नन तपाईँको applicable to non not applicable to non linear device, diode, Zener diode, voltage regulator. अर्को यो मेटलमा त अप्लाई हुन्छ तर not good for non metallic conductor जस्तो सिलिकन भयो, कार्बाइड भयो। अनि त्यसपछि यो एउटा अर्को कुरा छ कि ओपन सर्किट सर्ट सर्किटको केसमा पनि ओम्स ल अप्लिकेबल हुँदैन, त्यो म हेराउँछु पछि न्युमेरिकल गर्दाखेरि। अब ओपन सर्किटमा जेनरली के हुन्छ भने भोल्टेज चाहिँ तपाईँको जिरो हुन्छ, भोल्टेज चाहिँ ओपन सर्किटमा समथिङ भोल्टेज हुन्छ, करेन्ट चाहिँ जिरो हुन्छ। अब त्यति बेला भी इक्वल टु IR गर्नुहुन्छ भने एउटा टर्म इन्फाइनाइट आइदिन्छ भने त्यस्तो त हुन सक्दैन। भनेको त्यो ओपन सर्किट र सर्ट सर्किटको लागि पनि ओम्स ल भनेको अप्लिकेबल छैन। ओम्स ल भनौँ न मात्र कन्डक्टरको लागि अप्लिकेबल छ, अर्को नन मेटालिक र नन मेटालिक कन्डक्टर अनि अर्को खालको तपाईँको नन मेटालिक जस्तो सिलिकन कार्बाइडहरू यिनीहरूको लागि अप्लिकेबल ओम्स ल छैन। अनि यो ओम्स ल लेख्दाखेरि एउटा कुरा नबिर्सिनु होला, के भनेको एट कन्सटेन्ट टेम्परेचर, किनकि टेम्परेचर फरक पर्न साथ रेजिस्टेन्स फरक पर्न जान्छ अनि भी इक्वल टु IR फेरि ओबे हुँदैन, त्यहाँ आरको भ्यालु करेक्सन गर्नुपर्छ हामीलाई। त्यही भएर ओम्स लको स्टेटमेन्ट दिँदाखेरि एट कन्सटेन्ट टेम्परेचर भनेर नछुटाउनु होला, छ होला सायद यसमा। The current flowing through an electrical circuit is directly proportional to potential difference across the circuit and inversely proportional to resistance, provided the temperature remains constant. है, अब यो इन्जिनियर साहबहरूको लागि सानै कुरा हुन्छ होइन, त्यही पनि अब सिलेबसमा छ भने यसको थ्रु जाउँ। त्यसै गरी किर्चोफ्स करेन्ट ल छ। अब करेन्ट लले के भन्छ भने the algebraic sum of the current meeting at a point is an electrical circuit is zero. अब कुनै पनि एउटा पोइन्टमा जे जति करेन्ट इन्ट्रिङ या एक्जिट भइरहेको टोटल सम जिरो हुन्छ। अझै अर्को भाषामा तपाईँ entering current is equal to exit current भन्न सक्नुहुन्छ। अनि त्यसै गरी किर्चोफ्स भोल्टेज ल पनि एउटा छ। अब यो भनेको कन्जर्भेसन अफ चार्ज पनि यसलाई भन्न सकियो। अब किर्चोफ्स भोल्टेज ल छ। अब किर्चोफ्स भोल्टेज लले के भन्छ भने